नेपाल बिग्रियो, राज्यका पैसा आफ्ना हातमा लिएर ठी गर्ने अपराधी कालाबजारीहरूको हैकम चलेको व्यवस्था थियो कि थिएन? घुस खान होइन। 100 रुपियाँमा हुने काम स्पेसिफिकेसन बनाउँदा 200मा बनाउँदा रहेछ। अनि डेढ स्वाट अब केही हुन्छ। कमरेड प्रचण्ड, हाम्रो पार्टीका महासचिव विष्णु पौड्यालज्यू र सङ्घीय संसदका विभिन्न समितिका सभापतिज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, साथै निर्माण व्यवसायी साथीहरू। सेड्युलमा पछाडि बोल्ने भनेको थिएँ, मैले चुप्लाएर बसिराखेको थिएँ, 81 चाहिँ नि भन्नुभयो। अब म मैलाई लागेको कुरा भनिहालौँ। अलिअलि त तपाईँहरूलाई प्रभाव के पर्यो होला भने मैले यस विषयमा राष्ट्रिय सभामा पनि विशेष समय लिएरै बोलेको थिएँ। नेपालको विकास र निर्माणको काम गतिरोध भयो। हाम्रा सारा योजनाहरू, हाम्रा सारा आयोजनाहरू ध्वस्त भए, नेपाल बिग्रियो। कारण के हो? यस विषयमा धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ नेपालको बेइमान नेताहरू, नेपालका भ्रष्ट कर्मचारीहरू र नेपालका अपराधी ठेकेदारहरूले गर्दा भयो भने त्यसले चित्त दुखाउनु पर्यो। जो चाहिँ नि बेइमान हो त्यसले चित्त दुखाउनु पर्यो, जो अपराधी हो त्यसले चित्त दुखाउनु पर्यो। राज्यका पैसा आफ्ना हातमा लिएर त्यसलाई निजी प्रयोग गरेर सम्पन्न कार्य नगरेपछि त्यसलाई कारवाही नगर्ने ब्युरोक्रेसी सरकारको विरुद्धमा पनि यसरी कुरा गरिन्छ। यसको अर्थ के हो? नेपालमा राम्रा ठेकेदारहरू अथवा निर्माण व्यवसायीहरू छन्, इमान्दार निर्माण व्यवसायी छन्, देशमा क्रान्ति गरेर नेपाललाई नयाँ नेपाल बनाउने नेता पनि छन्। अनि त्यस्ता प्रकारका कर्मचारी जो घुस नखाने, भ्रष्टाचार नगर्ने पनि छन्, तिनीहरूको पालो नै आएको थिएन। बल्ल पालो सुरु भयो, व्यवस्था नयाँ, सरकार नयाँ, अब निर्माण व्यवसायीहरू नयाँ प्रकारका सोचमा आउनु पर्यो। यो प्रकारका दृष्टिकोण राखेर हामीले त्यहाँ व्यक्त गरेका थियौँ। 2063 साल कहिले भन्नुहोस् त, त्यो बेला को थियो सरकार, कस्तो व्यवस्था चलेको थियो? ठी गर्ने अपराधी कालाबजारीहरूको हैकम चलेको व्यवस्था थियो कि थिएन? हो, त्यस्तो बेलामा बनाएको यो 63को कानुन। हेर्नुहोस् त, अहिले नियमावली देखाउनु भयो नि प्रोफेसरले, नियमावली कस्तो छ? एउटा सरकारले एउटा नियमावली एउटै वर्षमा 2-3 पल्ट किन परिवर्तन गर्यो होला? घुस खान होइन? यति कुरा जसले बुझेको छैन, नत्र किन बुद्धि नभएको भए यो किन बनाएको, बुद्धि भएको भए त्यति छिटो किन गर्यो? त्यस कारणले अब नयाँ नेपालमा नयाँ प्रकारका संविधान, नयाँ प्रकारको व्यवस्था, नयाँ प्रकारका विशेषताहरू आएको हुनाले अब निर्माण व्यवसायीहरू, अब राष्ट्र सेवकहरू र क्रान्तिकारी योद्धा नेताहरू मिलेर देश निर्माण गर्न पर्यो। त्यसको निम्ति यो मोबिलाइजेसन रकम भनेको छ नि, यो कसलाई दिने, कति दिने, कसरी दिने, यहाँ ठेगान लाउन पर्यो। युरोपमा गएर ठेक्का गर्छ, कुवेतमा गएर ठेक्का गर्छ, नेपालको एउटा पुल बनाउनु पर्यो भने चाहिँ त्यो मोबिलाइजेसन रकम ले भन्छ। अघि त कुरा देखियो नि, सक्ने छ रहेछ नि त, दिनुपर्ने छ होइन रहेछ नि त। कसलाई दिने, कुन ठेक्कामा दिने, कति दिने, कसरी दिने, यो काम अब सुरु गर्ने। अब बचेको रकमलाई निश्चित रूपमा कसरी लगाउने, भेरिएसन कसरी गर्ने, स्पेसिफिकेसन कस्तो कायदा आउँदो रहेछ भने अहिलेसम्मका अपराधीहरूले गरेका काम 100 रुपियाँमा हुने काम स्पेसिफिकेसन बनाउँदा 200मा बनाउँदा रहेछ, अनि काम 50मा सक्दा रहेछ, अनि डेढ स्वाट। त यो प्रकारको चलन थियो। म तपाईँलाई एउटै इक्जाम्पल दिन्छु। 100 रुपियाँको काम 63 रुपियाँमा गर्छु भन्नासम्म अलिअलि पत्याइएला।
100 रुपियाँको काम 36 रुपियाँ गर्छु भने कसरी पत्याएर ठेक्का दिए? गर्छु भन्ने कस्तो, दिने कस्तो? 100 रुपियाँ काम 63 36 रुपियाँ हुन्छ? म कतिवटा उदाहरण दिउँ। अहिले भर्खर त्यो विष्णुमतीको पुल गएर हेर्नुहोस् त, हामी जम्मैले राज्यको ठेक्काले त्यो पुल बनायो। अहिले त्यो पुलमा गाडी हिँड्दैन, अहिले त ढुङ्गा थुपारेर पार्किङ पो गरे त, पुलमाथि पार्किङ। त्यो बनाउने ठेकदार को? निर्माण व्यवसायी। त्यो ठेक्का दिएर फेरि त्यहाँ गएर भेरिफिकेसन गर्ने को, अनुगमन गर्ने को, मोनिटरिङ गर्ने को हो? त्यसलाई कारवाही गर्दैन, किन उसले पनि खाएको छ। त्यस भएर अहिले त्यो ठेक्का, त्यो पुलको कारणले गर्दा लोड सेड के अरे जाम, सडक जाम त्यत्तिकै भयङ्कर छ। पुलमा चाहिँ रिसा अनि व्यापार गरेर बसिरहेको छ। अहिले गएर हेरे हुन्छ नि, त्यही विष्णुमतीको पुल टाढा जानुपर्छ। त्यसो भएको हुनाले यो प्रकारका काम भएको हुनाले अब निर्माण मलाई खुसी लाग्यो, निर्माण व्यवसायी पनि नेपाल कम्युनिस्ट पार्टीको हामी कर्मठ कार्यकर्ता हौँ, हामी देश निर्माण गर्छौँ भन्नुभयो, कस्तो खुसीको कुरा। त्यसैले निर्माण व्यवसायीहरू र अबको नयाँ नेताहरू, अबको नयाँ पार्टी मिलेर नेपाल निर्माण गर्नुपर्नेछ, नयाँ नेपाल निर्माण गर्नुपर्नेछ। त्यसैले यसका निम्ति कस्तो कानुन चाहियो, कस्तो नियम चाहियो, कस्तो नियमावली चाहियो, यस विषयमा आपसमा समन्वय र सम्पर्क र संवाद गरेर हामी कानुन बनाउन सक्छौँ। त्यसो भएको हुनाले तपाईँहरूलाई कतै कतै चित्त दुखाउनु भयो कि भन्ने लागेको थियो मलाई, तर चित्त त्यसले मात्रै दुखाउँछ जसले एउटै निर्माण व्यवसायीले 50 ठाउँमा 100 ठाउँमा ठेक्का लिने, काम काहीँ पनि नगर्ने, जहाँसुकै ध्वस्त पारिदिने, यो प्रकारको कामलाई सरकारलाई सचेत गराएको। सरकार हाम्रै पार्टीको छ, हामीलाई थाहा छैन, हाम्रै पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। त्यो सरकारले गर्नुपर्ने काम के हो भनेर सचेत गराएको। त्यस भएको हुनाले मैले यही कुरालाई राखेर आज तपाईँहरूको यति ठुलो दुईटा सङ्गठनहरूको एकता भएर जुन प्रकारले कुरा बुझाउनको निम्ति विज्ञ ल्याएर जुन प्रकारले यहाँ राख्नुभयो, कुरा बुझाउनु भयो, त्यसमाथि पनि हाम्रो आदरणीय नेता कमरेड प्रचण्ड, कमरेड विष्णु पौडेल समेतलाई राखेर यति लामो समय बस्नुमा म नै दङ परेको छु। हाम्रो अध्यक्ष यस्तो व्यस्त हुनुहुन्थ्यो, महासचिव यस्तो व्यस्त हुनुहुन्थ्यो, यति लामो समय टक्क तपाईँहरूको कुरा सुन्नु भएको छ, उहाँहरूले नि सुन्नुभयो, हामीले नि सुन्यौँ, यहाँ मान्यहरू पनि प्रशस्त हुनुहुन्छ। त्यस कारणले अब केही हुन्छ यही कुरालाई राखेर अब हामी कसरी जाने भन्ने कुरामा छलफल गरौँ, यो कुरालाई मनन गरौँ। यही कुरा अगाडि राखेर मैले धेरै समय लिन मिल्दैन, त्यसैले मैले कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।